प्रेम प्रकाश खलारीको चरित्र चित्रण आदि जस्ता कुरा पनि कवितामा आएका छन्। र के को पनि प्रयास गरिएको छ भने कवि होम सुवेदीको स्वर्गबाट वितृष्णा जागेपछि भन्ने काव्यको चाहिँ कवितामा समीक्षा गर्ने प्रयास यहाँ गरिएको छ। कविताहरू अधिकांश विद्रोहात्मक किसिमका छन्। विद्रोहको स्वर यहाँ छ, नेताहरूको चरित्रका कुरा छन्, सरकारको काम कारबाहीका कुरा छन्, भ्रष्टाचारको जालोको कुरा छन्, उत्ताउलो गणतन्त्रको कुरो छ, रित्तिँदै गएको देशप्रति चिन्ता छ, रोग भोग शोकबाट आक्रान्त जनताप्रति सहानुभूति प्रकट गरिएको छ, नेपाल आमाको पीडा, सहाराविहीन भएका वृद्ध वृद्धाहरूप्रतिको संवेदना, यस्ता कुराहरूप्रति चाहिँ असन्तुष्टि व्यक्त गरिएको छ। र अर्को पक्ष के छ भन्दा विसङ्गति विकृतिप्रति अलिअलि व्यङ्ग्य गरिएको छ। यो कविता सङ्ग्रहको विशेषता नै बनेको छ। देशका बिचौलिया, तस्कर, भ्रष्टहरूलाई व्यङ्ग्यको तारो बनाइएको छ। देशका युवा बेच्ने सरकार, कुर्सीको लडाइँ खेल्ने नेता, नक्कली राष्ट्रवाद, फोस्रो देशभक्ति देखाउने त्यो आडम्बरी प्रवृत्तिप्रति व्यङ्ग्य गरिएको छ। कवितामा जताततै निराशा, आक्रोश, पीडा, कुण्ठा, असन्तुष्टिहरू असरल्ल भएर चाहिँ छरिएका छन्, पोखिएका छन् र विकृत गणतन्त्रको बाछिटो पूर्ण रूपमा चाहिँ यस कवितामा परेको छ। त मनमौजी लेखन छ क्या, के शीर्षकमा लेख्न मन लाग्छ तोडिहाल्छ, त्यस्तो खालको। जुनसुकै शीर्षकमा पनि लेख्न सक्ने भाव र विचारहरू अलिक त्यो धुस्ने पराल जस्तो छरस्ट छ, वर्णनात्मक छ, सोझो प्रस्तुति छ, ठाउँ ठाउँमा पुनरावृत्ति पनि छ। त्यो कविता अलि नरिवल ओखर जस्तो होइन, सुन्तोला स्याउ जस्तो छ। यसमा त्यो फोरिराख्नुपर्ने, त्यो भित्र के छ कति मिठो छ भनेर भन्नै पर्दैन, जे छ त्यो अगाडि छ। र कहीँ कहीँ यो कवितालाई कथामा उन्ने प्रयास पनि गरिएको छ। जस्तो एउटा उदाहरण के छ भने मरेपछि त के अरे सरकारले मारेपछि चाहिँ 10 लाख टक्राउने कुरा छ नि हाम्रो, मान्छेको मोल तोकेको 10 लाख लिएर उहाँ यमराज कहाँमा पुगेको, यो गरिब देशले यत्रो पैसा कसरी दियो भनेर सोधेछन्। अनि अकमकाउँदा अकमकाउँदा एकछिनमा यमराजले होइन यो सरकारको सही नै छैन यसमा भनेर त्यो पनि रद्द गरे। भनेको त्यसको व्यर्थताका कुराहरू त्यो अलिकति त्यसलाई कथामा उन्ने प्रयत्न गरिएको छ, राम्रो कुरो छ। र साह्रै धेरै कुरा पनि नगरौँ। पुस्तक प्रकाशन भएकोमा उषाजीलाई धेरै धेरै बधाई। यो कलम, कविताको कलम नथामियोस्। अब आउने कविताहरूमा विलक्षणता, रहस्य, शीत शैली, अलङ्कार, बिम्ब, ध्वनिका साथै भाव गाम्भीर्य पनि आउन सकोस्। हार्दिक शुभकामना। धन्यवाद।